कति बेला घर सफा गर्नु। मेरो आमा,
मेरो काका, मेरो बाजु।
बज्यूले बिदा माग्नु।
बाजु बिदा।
के टिप्नु मासु? कसले धेर टिप्नु भयो अरे कान्छा? त्यो जिरे खोर्सानी हो क्या, यो त औषधि पनि हुन्छ नि। अनि आमा, अनि म, त्यसपछि सायरे। हाम्रो काम भनेको यति हो होइन? ल, पहिलोचोटि। ल, दाजुले मासु ल्याउनु भएको रहेछ। ए, के हुआ? गुड मर्निङ साथीहरू, आज पनि हजुरहरूले मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। आज त हाम्रोतिर घाम लाग्ला जस्तो छ। आजको मौसम हेर्नुहोस् त हाम्रो डेङ। ल, आज चाहिँ धेरै दिनपछि घाम लाग्ला जस्तो छ। अचे अचे। हाम्रो आमा चाहिँ उठ्नु भएर यहाँ चुरोट खानु हुँदैछ। वा, मलाई नदिनु ने। Thank you. बज्यूले बेडी खानु। गुड मर्निङ सारे, मर्निङ छिना भन्नुहोस् न। खोइ भन्नुहोस् दाजु, तपाईँले चक्लेट ल्याइदिँदैछ। ओ अँ, मार्नु लाग्यो। गुड मर्निङ सारे, खोइ मर्निङ नि भनेपछि मुख धुनु जाऊँ। कसले किनिदिनु भएको अरे चप्पल?
तपाईँले।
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 म को हो? छिना। ल मम्मी, तपाईँको चक्लेट त ड्याङ्गै पर्क्यो, मजाले पक्रिनु। ल आमा, चप्पल। अब सायरेम आउनु भएपछि हामी यसरी नै हो, सायरेमलाई पछाडि लायो, बोक्यो।
छिनाको माया लाग्छ नि।
मेरो माया कति लाग्छ?
धेर।
धेर। अब हामी के गर्छौँ? फुपू भन्दै मुख धुन्छौँ। ओके ओके। हेर्नु न हाम्रो घरमा के फलेको। वा भन्नु न, नास्पाती। ल अब हामी मुख धुन्छौँ। कोबी कसरी दाजु खसीको मासु हाम्रोतिर?
ए, मलाई त 600 नै लगायो।
600 नै हो? काठमाडौँमा चाहिँ पनि 600 जस्तो लाग्दै थियो।
रामपुरमा 1100 छ।
खसीको मासु?
अनि
खसीको मासु खानु त उयो नै राम्रो नि, लोकल कुखुरा नै राम्रो बरु।
बुवा पापा ला मर ला मर।
दाजु चाहिँ मासुको पैसा उठाउन आउनु भएको रहेछ। मासु नि जानुहुने दाजु?
मासतिर लगभग अब सक्यो।
भाउजूहरू नि दाजु?
भाउजूहरूलाई दिइसक्नु भएको अलिअलि।
तलतिरै हुनुहुन्छ? होइन, भाउजू तपाईँको भाउजू भदै पऱ्यो नि।
ए मेरो
तपाईँको उतै हुनुहुन्छ।
ए उतै छ।
तिनजना।
दाजु चाहिँ मासुको पैसा उठाउन आउनु भएको रहेछ। उठाइसक्नु भयो दाजु?
लामा मर।
बाँकी छ अलिअलि अब।
बिस्तारै बिस्तारै।
ल्याउनु यहाँ। ल ढुटिन्छ, यहाँ ल्याउनुहोस् त, पकाएर खाऊँ ल। ल थुक्पा पकाउने ल्याउनु, पकाउँछ थुक्पा। थुक्पा खाने नि माग कान्छ। अब मको प्लास्टिक कहाँ लाउने त्यो प्लास्टिक उ तल डस्टबिनमा। ल खोइ कान्छा ल्याउनुहोस् त। ल भन्नुहोस् ल, छिना थुक्पा पकाइदिनुहोस् न भनेर। त्यो तपाईँको बस हो? हो, त्यो बसमा बस कान्छ, त्यसो गर्नु हुँदैन। हाम्रो घर फेरि कालो हुन्छ, फोहोर हुन्छ, भत्के घर भत्केपछि राम्रो हुन्छ? के के हुन्छ? सिबे तपाईँ म कोपमा खानुपर्छ। हस् हस् हस्, घर त भत्किन्छ कालो त्यसरी त। थुक्पा नखानु। यहाँ उभि उठी गर्नु, ज्ञानी पो त नि चाहियो त। यहाँ उभिने त, ल ल उभिनुहोस् न। तिमीले हेर्नु मन छ? नै थ्री। को खाए को खाए को खाए को खाए को खाए। म पकाउँछु। आहा, मिठो रहेछ। को खाए को खाए को खाए को खाए को खाए को खाए को खाए। लु छिटो आउनुहोस् त खाने, अनि लादिमाको घर तपाईँ र म जाने बरु। हस्, तपाईँले बजु पनि जाने।
बजु।
यति खाइसक्नुभयो भने लादिमाको घर जाने।
काका।
काका पनि जाने, तपाईँ म काका बजु जाने, हामी चारजना जाने। तर यो खाइसक्नु पर्छ हस्। अनि हामी थुक्पा पनि पकाएर खाने, अनि लाडुबाको घर पनि जाने। अनि हामी कहाँ कहाँ जाने?
घर।
घर ताली ल नचलिकन यसरी ज्ञानी भएर ल बस्नु। यो खाइसक्ने अनि जाने हस्। लाडीमालाई हामी के लगिदिनु?
त्यो पनि।
के पनि उहाँलाई भेट्नु मात्रै जाने हस्। आउनु ल, यहाँ आउनुहोस् त ल, यहाँ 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 हेरी गर्दै खाम, आउनुहोस् त ल। अनि म घर सफा गर्नुपर्ने। तपाईँलाई हाम्रो घरको फुल कस्तो लाग्यो? फुलहरू कस्तो लाग्यो? उठी गर्नुहोस् त। तपाईँले त्यसरी इपी गर्दै खाना खानु हुँदैन। लु यहाँ आउनु, यहाँ साँच्चीकै पुगेको होइन? त्यसरी चाहिँ नगर्नुहोस् न त, अनि नाना फोहोर हुन्छ। नुहाइ पो दिन्छु म त। यहाँ त चिसो छ कि नुहाउनु हुने? यसो हेर्नुहोस् त, नुहाउनु हुने? के भएको यो? खै यता नाना फोहोर राम्रो कि सफा राम्रो? अनि सफा राम्रो भने तपाईँले किन त्यो माटोमा लुड्डुबुड्डु गर्नुभएको? ल उठी गर्नु, तपाईँलाई म पल्लो घरमा पुऱ्याउँछु।
अनि को आउनुहुन्छ?
यहाँ अब खोइ को को आउनुहुन्छ हाम्रो घरमा थाहै छैन।
नजिकमा।
ए हो लादीमा, यस लादी। फुपू भँदै भएपछि यस्तै हामी एकजनालाई बोक्दै अल्लो घर र पल्लो घर गर्दा ठिक। तपाईँ ज्ञानी भएर यो खाटमाथि नै खेली गर्दै बस्नु ल। हस्, म घर सफा गर्छु। हस् ल ज्ञानी। अब झाडु लाउनु पर्यो घरमा एकचोटि। अलिकति आँगन सुकेर झाडु लगाऊँ भनेको। ल ल, आजको पनि मेरो घर सरसफाइ गर्ने काम चाहिँ सक्यो। आज त बिहानै उठेर भदैसँग खेल्दा के गर्दा ढिलो भइसकेछ। के गर्दै हुनुहुन्छ त मम्मी र भदै? फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र। कसको यो कान्छाको मैले हिजो फेरिदिएको लुगा एक जोडी यहाँ फोहोर छ, फेरि अर्को लुगा भर्खर लगाइदिएको छु कि त्यो फेरि फोहोर होस् न फेरि। मेरो आमा,
मेरो काका, मेरो बाजु, मेरो बाबा,
मेरो दाजु असलमान चामलिङ राई, मेरो दाजु,
मेरो बाबा,
मेरो ठुलो दाजु असलमान, मेरो आमा, मेरो आमा।
मेरो बाजु, मेरो बाजु, मेरो बाजु,
म चाहिँ को हो?
काका, छिना,
म काका? कसको छिना म?
काका,
म चाहिँ कसको छिना?
को पनि होइन, मेरो
को पनि होइन। अबदेखि लुगा म किन्दिनँ। म कसको छि?
म हो,
अबदेखि लुगा कसको छिन?
मेरो छिना, मेरो बाजु, मेरो काका, तपाईँको, तपाईँ पनि, तपाईँ
तपाईँको छिना? तपाईँकै हो? सबै तपाईँकै हामी। आमाले टाँकी ठ्याक्कै केलाइसक्नुभयो। लुगा कति धोइदिनु को नि मैले? अब धोइदिनुपर्छ। जुन हेर्नु तिमी तपाईँको होमवर्क गरौँ। ल्याउनु, म चरा बनाउँदै बनाइ बेसी के बनाउनु अरे कान्छा?
चोरा।
चरा? म तपाईँले चरा बनाइदिन्छु, तपाईँ कलर गर्नु ल। ल धेरै वर्ष, लगभग 10-11 वर्षपछि, 10-11 वर्षपछि मैले हजुर छिटो बनाउनु, छिटो बनाउनुहोस् न छिना भन्नुहोस् न।
मैले लेख्ने छिटो छिटो बन, छिटो छिटो बनाउनु छिन।
त्यस्तो भयो मलाई माया गर्नु अनि मात्रै बनाउनुहोस्। आमा यहाँ यहाँ यहाँ। अब के बनाइदिनु अरे?
चरा
चरा? कस्तो खालको चरा बनाइदिनु?
अर्को
धेरै वर्षपछि म डट र कपी पक्रिँदैछु कि, तर मलाई त लेख्नु आउँदैन। अनि हाम्रो कान्छालाई चाहिँ खुसी बनाउनुको लागि के गर्नु त, अब म चरा लेख्छु ल, कस्तो हुँदो रहेछ। ठुलो कि सानो?
ठुलो।
ला यो त बिग्रियो नि त नि।
फुल।
फुल कहाँ लेख्नु भन्नुहोस् त, फुल कहाँ लेख्नु? यहीँ लेखौँ न, यहीँ।
यहीँ।
मैले चरा बनाइदिएँ। यहीँ फुल,
ठुलो फुल बनाइदिनु।
ठुलो फुल।
अनि आँप पनि।
तपाईँलाई फुल मनपर्छ हो? आँप त बनाउन आउँदैन ल, फुल चाहिँ राम्रो, एउटा राम्रो होइन, एउटा फुल बनाइदिन्छु ल। ल यो फुल कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। लु फुपू भदैको काम हेर्नु है, मैले बनाएको चरा।
कमिला पनि बनाउनु। पानी पर्यो।
पानी पर्दैछ। यो सालमा डोली त आउला आउला जस्तो छ। के बज्यूलाई बिदा माग्नु?
बजु बिदा।
बज्यूलाई बिदा माग्नु भनेको बज्यू बिदा नि, बज्यू बस्दै गर्नु ल, बाँदर हेरेर आउँछु भन्नु न, भन्नुहोस् न।
बाँदर खेलाएर आउने।
बस्दै गर्नुहोस् ल नि।
तिनटा।
बस्दै गर्नुहोस् ल बज्यू भन्नु न।
तपाईँ बस्नु है बज्यू।
बस्नु कि सुत्नु?
बस्नु।
म नजानु? के हुन्छ?
वा चरो कुखुरा चरो दिनु नि त सायरेमा त्यहाँ लङ्किन मुल्लेका। ल सायरेमा कहाँ जानु हुने अरे?
मङ्की खेदाउनु।
मङ्की खेदाउनु? अनि मङ्की खेदाउनु गएको दुईजना फुपू भदै। कान्छाले चाहिँ अरे मकैबारी पनि हेर्नुहुने अरे, अनि के खेद्नुहुने अरे? मकैबारी पनि हेर्नुहुने अरे, बाँदर पनि खेद्नुहुने अरे। हामी चाहिँ बाँदर हेर्नु जाँदैछौँ पानी परेर। अब मङ्कीले कराउनु ल ल ल भन्नु त।
तपाईँ भन्नु।
ल ल ल ल तपाईँ कराउनु त, कराउनु न। हामी के गर्छौँ?
मकै।
मकै भाँच्छौँ भन्नुहोस् न।
भाँच्छौँ।
मकै भाँच्छौँ छिना भन्नुहोस् त।
मकै भाँच्छौँ।
छिना नि खोइ छिना।
मकै भाँच्छौँ।
यो टिप्नु भाँच्नु। ल, आमालाई मकै खानु मन लाग्यो अरे। हामी फुपू भदै मकै लिनु आएको छौँ। मकै भाँचिसक्यौँ। कतिवटा छ कान्छा? तिनवटा मात्रै। 1 2 3 4 5 6 7 8 10वटा।
तिनवटा पनि।
10वटा मकै भाँच्यौँ हामीले चाहिँ। कसैले के को धन्दा, कसैले के को खानुकै धन्दा भने जस्तो कि तपाईँ थुप्रै खानुहुने आज? मकै खानुपर्छ कान्छा, मकै खानु राम्रो। थुक्पा भरे बेलुका खाने। ल, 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 ल। हामी बाँदर पनि खेद्यौँ। जुका केमा लाउनु पर्छ अरे काले? नुनमा। मकै भाँचेर अब भयो, यति नै पुग्छ। ल, बोलाउनु न।
बाजु।
बाजु नि।
बाजु।
आगा क्वासाकमा पैयाङ नै। मरिमरि बोक्ने चाहिँ म, अनि उफ भन्ने चाहिँ सारे। मकै हो आमा।
ल, उकुटे नि छ।
लोन्टा खाएर। भाँचेको होइन, निस्किगएको। कसले धेर टिप्नु भयो अरे कान्छा?
नस्पति हात्ती अमिस्टीलाई तिनजनालाई मात्रै।
सायरेमा?
चारजनालाई।
दे नियाङ सफामा।
Thank नि होला। यी नस्पति मेरो काकाले ल्याउनु भएको।
नियाङ सफा चाहिँ?
सुटुङ कि।
दिनभरि मनमै थुक्पा मात्रै छ। टाँकी चाहिँ बाङ्सा चियामा। वाउ, म त टाँकी खान्छु।
म थुक्पा खान्छु।
अब को चाह हुन्छ त्यहाँ, यो खानुपर्छ। वाउ, पाक्यो। अगाडि हाम्रो आमाले मकै पोल्दै हुनुहुन्छ। मैले कान्छाको छाता लिएको त रिसाइरहेको छ। म चाहिँ खोर्सानी टिप्नु जान्छु। त्यो जिरे खोर्सानी हो क्या, यो त औषधि पनि हुन्छ नि त जिरे खोर्सानी। यो औषधिको लागि रोपेको। हाम्रो अकबरी खोर्सानी चाहिँ खाने बेला भएको छैन, त्यही भएर यो खानु अरे क्या मम्मीले भन्नुभएर टिप्नु आएको। पानीले नि बिजोक। हाम्रो दाजु चाहिँ बिरामी हो, एकजना पल्लो गाउँको अङ्कल बिरामी अरे, अनि गाडी चलेको छैन आजभोलि, लगिदिनु न भन्नु रहेछ। दाजु चाहिँ बिरामी पुऱ्याउनु जानुभयो। सायरेमले किन त्यो टाँकीको उयो फाल्नु भएको कुनि आँगनमा?
के मिठो खानु।
त्यो अब एकछिनमा भोक लागेपछि फेरि खाने। ल ल ल, कुचिँदैछ। हल्ला लु, मैले जाँड बनाएको पनि कति छिटो खाने बेला भएछ। मिठो भयो अरे आमाले भन्नुभयो। अझै सानो मङछामा लागि।
नङछामेला लागि
ल हामी चाहिँ खानु लाग्यौँ। काली आउनु एउटा लोटा।
पित्रा।
यो चाहिँ कान्छाको खोले बिहानको खानु भएन। अनि सरी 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 सरी, नुन लागेन नि आमाले माम पाक्ने।
यही खुनु।
खाँदैछौँ मकै र टाँकी, धेरै मनपर्छ मलाई पनि आमालाई पनि। हामी चाहिँ खाँदैछौँ खाना। आजको हाम्रो खाना रहेको छ फर्स्टमा जाँड, त्यसपछि दाजुको फोन आयो, त्यसपछि मकै, त्यसपछि टाकी। सायद यता आउनुहोस् न, तपाईँ त यता पो देखिनुहुन्छ त, दाजुले कल गर्नुहुँदैछ, आउनु यहाँ। अनि आमा अनि म खोइ को अरू चाहिँ कोही हुनुहुन्न, हामी आमा आमा छोरी मात्रै। त्यसपछि सायरे तपाईँ अब पी गर्नुहोस्, तपाईँ पी गर्नु अनि म के गर्छु अरे?
थुक्पा।
म जुठो भाँडा गएर के गर्ने अरे?
अनि थुक्पा पकाउनु।
ल म थुक्पा पकाइदिन्छु, आउनु। तपाईँ पी गर्नु, कहाँ पी गर्नुहुन्छ? मेरो ओछ्यानमा कि
बाजुकोमा।
बाजुकोमा? मेरो ओछ्यान सफा कि बाजुको?
बाजुको।
मेरो ओछ्यान सफा छ। दिनमा कति जोड लुगा फेरिदिनुपर्छ तपाईँले थाहा छ? फोहोर नगर्नु भनेको। ल ल त्यो छ पानी एकछिन रोकिन्छ एकछिन पर्छ, एकछिन रोकिन्छ एकछिन पर्छ। ल अब चाहिँ मेरो फुच्चेको लुगाहरू धुनुपर्छ। मौसम भनेको चाहिँ पानी सिम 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 परिरहेको छ। भाइ इम्सा दामा मलाई भाइ नै यहाँ चाहिँ नाङ्का गोठालो यहाँ। हाम्रो आमाले गोठालो म जान्छु भनेको मम्मी जानुहुने अरे। पोखरी माग्नु आइ माग्छु सुई सब खाइसु घरि घरि दिएछ दाजु नान रिसा गालो त यहाँ छ। दाता नै उयो अमुनि नि नै साम्फोन
वापना डाटो मान्छे पुरानो चिन मलाई आउँदै।
पुरानो अब चलेन। डेढै आमाले मेरो भिडियो हेर्नु हुँदैछ। जे पनि टोक्नुहुन्छ है फेरि। हाम्रो सायरम कार्टुन हेर्नु हुँदैछ। तपाईँ के खानुहुन्छ अरे? बिहानदेखि थुक्पा माग्नु भएको। आउनु हक गरौँ, उठ्नु न, हामी हक गरौँ न। लु तपाईँ टिभी हेर्नु कि थुक्पा पकाउनु जानु हुने? थुक्पा पकाउनु मसँग जानु हुने? तपाईँ यहाँ कार्टुन हेर्नु, म थुक्पा पकाउँछु ल। गुड गरौँ, गुड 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 गुड, माया गर्नु। अब पानी एकछिन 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 पर्छ। मम्मी चाहिँ गोठालो जानुभयो, हामी चाहिँ फुफू भदै घरमा। अब म चाहिँ भदैलाई कार्टुन लगाइदिएको छु अनि बिहानदेखि थुक्पा मागेको, अब पकाउँछु थुक्पा। हाम्रो फुच्चेलाई चाहिँ पर्खिनुपर्छ क्या एकजनाले घरमा। मेरो लाइटर कहाँ गएछ? मैले थुक्पाको बान बसाएँ। अब थुक्पाको बान पनि उम्लिन लाग्यो। मैले चाहिँ आज पनि सोयाबिन अनि आलु काट्नुलाई ठिक पारेको छु। यहाँदेखि खानु भनेको हाम्रो कान्छाले थुक्पा। ए थुक्पा चाहिँ पाक्यो, अब सब्जी पकाउनुपर्छ ल। ल थुक्पा मैले पकाइसकेँ। ल मैले थुक्पा पकाइसकेँ, मोटो खालको थुक्पा परेछ। अब म सब्जी काटेर सब्जी पकाउँछु। हेर्नु न अघि बिहानको हाम्रो मकै पनि छ। मलाई पनि चाउचाउ चाउचाउ, मलाई पनि खै, मलाई पनि चाउचाउ, मलाई पनि यहाँ, मलाई पनि यहाँ दिनुहोस् न आफै, कति दिनुहुन्छ?
ले कान्छा, यो मेरो चाउचाउ हो ले।
भयो।
मेरो चाउचाउ।
कसले पढाइदियो म भरे?
तपाईँले।
देमाले सायद नानाले पठाउनु भएको भने।
खानु।
हेर न जम्मै।
यो कति धेरै चाउचाउ, अब यो राख्नुपर्छ,
भोलि पर्सि खानु पर्छ।
भोलि पर्सि खानुपर्छ। थुक्पा पकाएको नहेर्नु नि, आउनु न।
खुनमा मेन खुनमा खान अप्ठ्यारो
आमा हाम्रो काम भनेको यति हो होइन? हो, पल्लो घर अल्लो घर बोकी माग्दै बोकी बोक्दै एकदम छिटो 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 सब्जी पकाउँछु अनि खाने ल। दाजु पनि हजुर, म छिटो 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 सब्जी पकाउँछु अनि खाने अनि सुत्ने हो। दाजु कुखुरा चारो दिनु है। म चाहिँ पकाउँदैछु सब्जी आलुको। आज ल मैले थुक्पाको सुप पनि पकाइसकेँ। गर्मी छ है आगोमा बस्दाखेरि चाहिँ। तपाईँले त आधी चाहिँ बिरालोलाई दिइसक्नुहुन्छ। लु दाजु नकाट्नु भनेको, अब त्यो पानी परेपछि तासिन्छ, बिहानै काट्नुपर्छ क्या। ठ्याक्कै बढार्ने बेलामा काट्यो भने मात्रै क्या। अब चाहिँ यो नयाँ तरिकाको है, न त्यो हाम्रो साह्रै नराम्रो देखिँदैछ हौ सुँगुर चारो पकाउने भाँडा यो। अब थुक्पा यो तरकारीमै हालेर खाने, खाँदा कस्तो हुन्छ तपाईँहरू? म पहिलोचोटि पकाउँदैछु, दाजुले हुन्छ भन्नुहुँदैछ र। ल पहिलोचोटि यसरी पकाउँदैछु मैले। तपाईँहरू अचम्मै नमान्नुहोस्, मलाई नि अचम्मै चाहिँ लागिरहेछ, तर दाजुले हुन्छ भन्नुभयो। मैले तरकारी चाहिँ थुक्पा र सुप एकै ठाउँमा पकाउँदैछु। ल दाजुले मासु ल्याउनु भएको रहेछ।
मकै बाछो।
ओहो
मकै बाछो।
कस्तो राम्रो छ अरे दाजु, मैले अस्ति पकाएको जा।
मकैमा
ल खानेकुरा कहिले उस्किन्छ। ल आज चाहिँ
मासु रुप्छ स्याहारीमा माइसा भयो अन्त।
नरुनु न बज्यो नि।
ए नरुनु न।
यता आउनु।
हामी चाहिँ तपाईँ सबैलाई नगर्दा नि। मजाले पक्रिनु है छातामाथि, मजाले छातामाथि, छातामाथि। ए के हुआ यहाँ दाजु बुर्जामा धोइदिनु त, बुर्जामा।
यहाँ त होइन, खुट्टा धोएको
कैसे हुआ? लु काकाले काकासँग सुत्छु भन्दै आएको, उ त्यहाँ बुर्जामा धोइदिनु न।
खुट्टा धोइदिन्छु।
कति पानी परेको। ल आजको दिन हजुरहरूले के गर्नुभयो? आजको दिन चाहिँ मेरो दिन यस्तो भयो। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। यति बेला पनि हाम्रो चाहिँ पानी परिरहेछ। बाई बाई, भोलि भेटौँला।